त्यो समयमा विजयपुर किराँतहरूको गढ मानिन्थ्यो। गोर्खालीहरू जस्तै किराँतहरू पनि एकदमै साहसी र निडर स्वभावका भएकाले विजयपुरमाथि युद्ध गरेर जित्न सकिँदैन भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्रोसँग थाहा थियो। जस अनुरूप नै उनले आफ्नै सेनाहरूलाई एउटा गोप्य मिटिङ बोलाउँछन् र एउटा सरप्राइज अट्याक प्लान बनाउँछन्। विजयपुरेहरूलाई गोर्खालीहरू कोशी नदी तरेर आउन सक्दैनन् भन्ने एक किसिमको ढुक्क थियो। तर मुल्काजी अभिमान सिंह बस्नेतले आफ्ना सैनिकहरूलाई हात्तीको सहाराले कोशी नदी तराएर एकाएक विजयपुरमाथि सरप्राइज अट्याक गर्छन्। यता बिना कुनै तयारीमा बसेको विजयपुरमाथि सजिलै जित हात पर्छ। अब विजयपुरलाई आफ्नो हातमा लिएसँगै पृथ्वीनारायण शाहको आँखा पल्लो किराँततिर जान्छ। पल्लो किराँत भनेको लिम्बू ग्रुप पनि भनिन्थ्यो। तर त्यो समयमा पल्लो किराँतमाथि सिक्किमको पनि आँखा रहेकोले आक्रमण गर्दा सिक्किम बीचमा आउन सक्ने सोची फेरि यसलाई वेल प्लान्ड वेमै एक्जिक्युट गर्नतिर लाग्छन्। योपालि भने उनले अलिक कम्युनिटी बुझेका रामरुद्र थापा मगरलाई सेनानायक चयन गर्छन् र उनको थ्रुबाट पल्लो किराँतका योङहाङ वंशीहाङ राजाहरूलाई हामी मगर र लिम्बू भने त दाजुभाइ हौँ, लड्नुभन्दा पनि सन्धि गरौँ भनी प्रस्ताव पठाउँछन्। अब लगातार सिक्किमबाट सफर गरिरहेको पल्लो किराँतले पनि यो कुरामा मन्जुरी दिन्छ। पल्लो किराँत पनि अब गोर्खाकै राज्यभित्र हुने भयो। अनि यसरी लडाइँ बिना नै मानेकाले उनीहरूलाई पृथ्वीनारायण शाहले लेन ट्याक्स तिर्नु नपर्ने किपा सिस्टम लागू गरिदिन्छन्। र यसरी विक्रम सम्वत 1801मा नुवाकोटदेखि पृथ्वीनारायण शाहले सुरु गरेको युनिफिकेसन क्याम्पेन अन्तत विक्रम सम्वत 1831 साउन 22 गते पल्लो किराँतसँग नुनपानी सन्धि गरी टिस्टा नदीमा गएर अन्त्य हुन्छ। यसको 6 महिना पछाडि अर्थात् विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन हुन्छ। उनको यो युनिफिकेसन क्याम्पेनलाई भने उनकी जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहले जारी राख्छन्।
मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया।